रबि लामिछानेको बयान सकियो, तिहारभर हिरासतमै रहने, तिहारपछि अदालतमा उपस्थित गराइने। आफ्नै पैसाले पार्टी कार्यालय खोलेका नेपालका राजनीतिक पार्टी देखाउन प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। प्रधानमन्त्री ओलीलाई पदबाट हटाउन देशी विदेशी प्रतिक्रियावादीहरू अभियानमा रहेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। एमाले नेता कार्यकर्ताको कार्यशैली परिवर्तन गर्न गुरुङको आग्रह। तिहारमा लोडसेडिङ हुँदैन, जति विद्युत प्रयोग गरे पनि हुन्छ, विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको दावी। देशभर तिहारको झिलिमिली, तिहारका लागि 25 करोडको बत्ती आयात। केरुङ नाका अवरुद्ध हुँदा चीनबाट आउने झिलिमिली बत्ती समयमा आइपुगेन। आयातित झिलिमिली बत्तीका कारण लोप हुँदै पाला। तिहारमा पटका नपड्काउनुस्, जथाभावी हुलदङ्गा गर्दा परिएला जेल। राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलसँग तालमेल नगर्ने, नयाँसँग विकल्प खुल्ला। सहकारी प्रकरणमा दोषी देखिएका सबैमाथि अनुसन्धान र कारवाही हुने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। सहकारी ठगी प्रकरण सन्दुक बचत तथा ऋण सहकारीका अध्यक्ष पक्राउ। खुमलटारमा देउसीको रौनक, छमछमी नाचे प्रचण्ड, देउसी टिमलाई प्रचण्डको 1 लाख रुपियाँ दक्षिणा। चितवनमा देउसी भैलोमा राजनीतिक विषय उठाउन नपाइने। विपदपछिको पुनर्निर्माण जनधनको क्षति नहुने गरी गर्नुपर्नेमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको जोड। विदेश जानेलाई बिना धितो ऋण दिन कार्यविधि बन्दै। भैरवामा धेरै उडान गर्ने शर्तमा थाई एयर एसियाको उडान फुकुवा। 14 महिना जेल सजाय भुक्तानी गरेर रिहा भए महरा पुत्र राहुल। बलात्कार मुद्दामा 7 वर्ष कैद तोकिएका एक युवक पक्राउ। दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 16 गते शुक्रबार, नेपाल सम्बत 1144 सन् 2024 नोभेम्बर 1 तारिक, कार्तिक कृष्ण पक्षको औंसी तिथि। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर आजका मुख्य समाचार सुरु गरौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेको बयान सकिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी अधिकृतहरूले जिल्ला सरकारी वकिलको कार्यालय कास्कीको रोहबरमा उनको बयान लिएका हुन्। सहकारी ठगी सम्बन्धमा प्रहरीले गरिरहेको अनुसन्धानका विविध विषयमा उनीसँग प्रश्न सोधिएको कास्कीकै जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताइन्। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम अपचलन गरेको आरोपमा अनुसन्धानका लागि प्रहरीले 2 कार्तिकमा रविलाई रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्की स्रोतका अनुसार उनले बयानका क्रममा आफूमाथि लागेको आरोप अस्वीकार गरेका छन्। रविले सूर्यदर्शन सहकारीमा आफू सेयर सदस्य, कर्मचारी, ऋणी वा अन्य कुनै भूमिकामा नरहेको भन्दै सहकारी ठगीमा संलग्नता नरहेको जिकिर गरेका छन्। स्रोतका अनुसार उनले सहकारीमा बचत वा ऋणका लागि कुनै पनि किसिमको खाता नखोलेको बताएका छन्। मेरो नाममा ऋण निकासी भएको विषयमा पनि मलाई थाहा थिएन, मैले सहकारीबाट ऋण लिएको पनि थिइनँ। उनको बयान उद्धृत गर्दै स्रोतले भन्यो, गीतेन्द्र बाबु राईले खोलेको कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीले चलाएको ग्यालेक्सी 4K टिभीमा मलाई सीधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्नका लागि अनुरोध गरेकाले म मासिक पारिश्रमिक लिने गरी उक्त कम्पनीमा गएको हुँ। गोर्खा मिडिया नेटवर्कमा काम गर्न जाँदा आफूले स्वेट सेयर बापत आएको सेयर बापत 1 करोड 80 लाख रुपियाँ पारिश्रमिकबाट कट्टा हुने गरी त्यहाँ काम गर्न गएको लामिछानेले भनेका छन्। उनले आफू गोर्खा मिडिया नेटवर्कमा आर्थिक कारोबार हेर्ने व्यक्ति नभएको भन्दै भनेका छन्, म कार्यकारी सञ्चालक पनि थिइनँ, सम्पूर्ण आर्थिक कारोबार गीतेन्द्र बाबु राईबाटै चल्थ्यो। आफूले कार्यक्रम चलाउने र व्यवस्थापक भएर मात्र काम गर्ने गरेको रविले बताएका छन्। मेरो उपस्थितिमा कुनै पनि सहकारीबाट ऋण लिने काम भएको छैन, त्यसक्रममा मेरो संलग्नता पनि छैन। लामिछानेले भने, रबि लामिछानेको नाममा प्रवाह भएको ऋणको सम्बन्धमा त्यो व्यक्ति म होइन। आफूले कम्पनी छाड्दा पनि कुनै रकम नलिएको उनले बताएका छन्। सरकारी वकिल कार्यालयका अधिकारीहरूका अनुसार उनको बयान सकिएपछि प्रमाणीकरण पनि गरिएको छ। लामिछानेलाई अदालतले 8 कार्तिकमा थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यसअनुसार बिहिबार उनलाई अदालतमा उपस्थित गराउनु पर्थ्यो, तर अदालत बिदा भएकाले लामिछानेलाई 20 कार्तिकमा अदालत हाजिर गराएर थप अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति मागिने जिल्ला न्यायाधिवक्ता काफ्लेले बताइन्। बयान सकिए पनि थप अनुसन्धान बाँकी रहेकाले म्याद थप गर्न पेश गरिने जिल्ला प्रहरी कार्यालय पोखराका एसपी श्यामबाबु उलियाले बताएका छन्। यही मुद्दामा संलग्न अन्य व्यक्तिहरूलाई पनि खोजी गरिरहेका छौं, कतिपय विषयमा अझै बुझ्न बाँकी छ उनले भने, त्यसैले उहाँलाई फेरि अदालत उपस्थित गराएर म्याद माग्छौं। प्रहरीले रविको मोबाइल पनि फरेन्सिक जाँचका लागि प्रहरी प्रधान कार्यालय नक्साल पठाएको छ। यही अवधिमा रविलाई पक्राउ गर्न जिल्ला अदालत रूपन्देहीले पनि अनुमति दिइसकेको छ। सुप्रिम सहकारीमा बचतकर्ताको रकम हिनामिना भएको प्रकरणमा पूरक जाहेरी परेपछि उनी विरुद्ध पक्राउ अनुमति जारी भएको हो। सांसद सूर्यबहादुर थापा नेतृत्वको संसदीय छानबिन समितिले रवि प्रबन्ध निर्देशक भएका बेला 5वटा सहकारीको 65 करोड रुपियाँ गएको प्रतिवेदन दिएको थियो। पोखराको सूर्यदर्शनसँगै काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, वीरगञ्जको सानो पाइला र नेपालगञ्जको समानता सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम गएको विषयमा रविको संलग्नताबारे अनुसन्धान गरिरहेको छ। लामिछाने नेतृत्वको रासोपाले भने सभापतिप्रति प्रतिशोध साधिएको दावी गर्दै प्रदर्शन गरिरहेको छ। रासोपा नेताहरूले सत्तारूढ दलका शीर्ष नेताहरूलाई समेत भेट गरेर रविलाई रिहा गर्न सहयोग मागिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पैसाले पार्टी कार्यालय खोलेका नेपालका राजनीतिक पार्टी देखाउन चुनौती दिएका छन्। सिस्नुपानी नेपालले प्रज्ञा प्रतिष्ठानमा गरेको देउसी भैलो कार्यक्रममा भाटभटेनीका मालिक मिनबहादुर गुरुङले एमाले पार्टी कार्यालय बनाउन जग्गा दान दिएको विषयलाई चौतर्फी आलोचनाका बीचमा प्रधानमन्त्री ओलीले कुनै राजनीतिक दललाई एकजना व्यक्तिले सहयोग गर्न पनि पाउँछ भने समूहमा पनि सहयोग गर्न पाउने जिकिर गरे। प्रधानमन्त्री ओलीले भने जुनसुकै राजनीतिक दललाई जसले पनि मनदेखि सहयोग गर्न पाउँछ। प्रधानमन्त्री ओलीले नेपालमा निराशाको वातावरण नभएको समेत जिकिर गरे। उनले देश समृद्धिको पथमा हिँडिरहेको उल्लेख गरे। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशी विदेशी प्रतिक्रियावादीहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउने अभियानमा रहेको टिप्पणी गरेका छन्। देश र जनताका लागि निस्वार्थ भावका साथ काम गरिरहेको व्यक्ति ओली भए पनि उनलाई देशी विदेशी प्रतिक्रियावादीहरूले एक्ल्याउने र पदबाट हटाउने अभियान नै सञ्चालन गरिरहेको संचार मन्त्री गुरुङको जिकिर थियो। बिहिबार काठमाडौँमा नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटिद्वारा आयोजित देउसी भैलो कार्यक्रममा बोल्दै उनले ओलीलाई एक्ल्याउने षड्यन्त्र विरुद्ध प्रतिवाद गर्न पनि एमाले नेता कार्यकर्तालाई सचेत गराए। उनले ओलीमाथिको आक्रमण सिंगो नेपाल र नेपालीमाथिको आक्रमण भएकाले एमाले नेता कार्यकर्ताले त्यसको प्रतिवादका लागि फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालको अधिक प्रयोग गर्नुपर्ने बताए। एमाले उपमहासचिव समेत रहेका संचार मन्त्री गुरुङले पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीमाथि ठूलो षड्यन्त्र हुँदा पनि पार्टी पंक्ति त्यसको पक्षमा नउभिएको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। मन्त्री गुरुङले सरकारले देश र जनताको हितमा धेरै काम गरेको दावी समेत गरे। सरकारले आफ्नो 100 दिनको कार्यकालमा मुलुक र जनताको अहितमा एउटा पनि काम नगरेको उनले दावी गरे। मन्त्री गुरुङले नयाँ भनिएका पार्टीहरूले ठूलो पार्टीहरूले केही पनि गरेनन् भनेर गलत भाष्य सिर्जना गर्न खोजेको उल्लेख गर्दै त्यसका विरुद्ध वैचारिक संघर्ष गर्नुपर्नेमा पनि जोड दिए। संचार मन्त्री गुरुङले एमाले मुख्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दिएको दानको विषयलाई पनि अनावश्यक ढंगले उचालेर एमालेलाई कमजोर बनाउने काम भइरहेको बताएका छन्। गुरुङले एमालेका नेता कार्यकर्ताको कार्यशैलीमा सुधार गर्नुपर्ने बताए। उनले अहिलेको पारा परिवर्तन हुनुपर्ने बताए। त्यस्तै उनले छिट्टै नयाँ प्रमुख नियुक्त गरेर सुरक्षण मुद्रण केन्द्रलाई अघि बढाउने पनि बताएका छन्। गुरुङले केन्द्रका यसअघिका प्रमुख भ्रष्टाचार प्रकरणमा मुछिएकाले नयाँ प्रमुख खोजेर केन्द्रलाई अघि बढाउने बताएका हुन्। उनले नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, अन्तशुल्क स्टिकर लगायत केन्द्रबाट छपाई गर्न सके देशको अरबौं रकम जोगिने जिकिर गरे। समाजवादको लक्ष्य पूरा गर्नका लागि सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिँदै सरकार अघि बढिरहेको उनले बताएका छन्। मन्त्री गुरुङले भ्रष्टाचारलाई अन्त्य गर्दै सुशासन स्थापित गर्न सरकारको ध्यान केन्द्रित रहेको पनि बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारमा धेरैभन्दा धेरै विद्युत खपत गर्न आग्रह गरेका छन्। कार्यकारी निर्देशक घिसिङले विद्युत खपतको लागि पर्याप्त विद्युत भएकाले तिहारमा जतिसक्दो बढी विद्युत प्रयोग गर्दा पनि लोडसेडिङ नहुने बताएका छन्। उनले कुनै प्राविधिक समस्या बाहेक लक्ष्मी पूजामा बत्ती नजाने बताए। उनले यो वर्षको तिहारमा मुलुकभित्र पुग्ने विद्युत उत्पादन रहेको भन्दै तिहारको लागि विद्युत आयात गर्नुपर्ने अवस्था नरहेको बताए। उनले सकेसम्म तिहारमा विद्युत पुर्याएर निर्यात समेत गर्न पुग्ने विद्युत प्राधिकरणसँग रहेको बताए। घिसिङले असोजको दोस्रो साता आएको बाढीले 456 मेगावाटको माथिल्लो तामाकोशी सहित जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको बताए। उनले अधिकांश जलविद्युत आयोजना नदी प्रवाहमा आधारित रहेका कारण हिउँदमा भने आयात गरेर व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको बताए। उनले अहिले पनि 2100 मेगावाट विद्युत उत्पादन भए पनि घटेर 1900मा झरेको बताए। उनले यो वर्ष बाढी पहिरोका कारण जलविद्युत आयोजनाहरूमा क्षति पुगेका कारण हिउँदमा थप विद्युत आयात गर्नुपर्ने अवस्था रहेको बताए। उनले भने तिहारको लागि हाम्रो उत्पादनले हामीलाई पुग्छ, अहिले पनि हामीले निर्यात गरिरहेका छौँ। यो वर्ष धेरै निर्यात हुने सम्भावना घट्यो। 1200 मेगावाट विद्युत निर्यात गर्ने अवस्थामा पुग्दा ठूलो बाढी पहिरो गयो, तर यो वर्षको तिहारमा हामीलाई पुग्ने विद्युत उत्पादन हुन्छ। तिहारको लागि विद्युत आयात गर्नु पर्दैन, बढी पनि हुन्छ। कतै कतै प्राविधिक समस्या भएर लाइन गयो भने मात्रै, नत्र तिहारमा विद्युत नपुगेर लाइन काट्नुपर्ने अवस्था छैन। तिहारमा विद्युत जति प्रयोग गर्न सकिन्छ सबैले प्रयोग गर्न अनुरोध गर्दछु। घिसिङको पहिलो कार्यकालमा लोडसेडिङ हटाएर चर्चा पाएका थिए। 2073 सालको तिहारमा लोडसेडिङ बिना झिलिमिली बत्ती बाल्ने वातावरण बनाएका थिए। तिहारको लक्ष्मी पूजाका दिन सबैभन्दा धेरै विद्युत खपत हुने गरेको छ।
प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने हिन्दूहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहारका अवसरमा देशभर तिहारको झिलिमिली छाएको छ। सयपत्री र मखमली फूल, बत्तीको झिलिमिली तथा सप्तरङ्गी पर्वका रूपमा मानिने तिहारमा नागरिकका घर, निजी तथा सरकारी कार्यालय सरसफाई गरी झिलिमिली बत्तीले सजिएका देखिन्छन्। विशेष गरी काठमाडौँ उपत्यका सहित प्रमुख सहरका व्यापारिक कम्प्लेक्स झिलिमिली बत्तीबाट सजिएका छन्। दीपावलीले काठमाडौँ उपत्यका लगायत प्रमुख सहर झिलिमिली बनेको छ। उज्यालोले घर बाहिरको वातावरण नै उल्लासमय बनेको छ। काठमाडौँको नयाँ सडक, नयाँ बानेश्वर, असन, इन्द्रचोक लगायत व्यापारिक क्षेत्रमा तिहारको किनमेलका लागि सर्वसाधारणको घुइँचो रहेको छ। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा बिहिबार बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिएको छ। घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली, भर्याङ लगायतका स्थानमा सरसफाई गरिएका छन्। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म मनाइने हिन्दूहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार मंगलबारदेखि सुरु भएको हो। चन्द्रमास अनुसार कार्तिक कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयासम्म 5 दिन झिलिमिलीको पर्व तिहार मनाइन्छ। व्यवसायीहरूले यो वर्षको तिहारका लागि 25 करोड रुपियाँ बराबरको झिलिमिली बत्ती मगाए पनि असोजको दोस्रो साता आएको बाढीले केरुङ नाकाको राजमार्ग अवरुद्ध भएका कारण के कति आइपुग्यो भन्ने यकिन तथ्याङ्क नभएको नेपाल विद्युतीय व्यवसायी महासंघका अध्यक्ष रमेश देवकोटाले बताएका छन्। अघिल्ला वर्षको तुलनामा पछिल्ला वर्ष झिलिमिली बत्तीको व्यापार घट्दै गएको अध्यक्ष देवकोटा बताउँछन्। यतिखेर नेपाली हिन्दूहरूको दोस्रो महान चाड तिहार सुरु भइसकेको छ। तिहार मनाउन जम्मा हुने क्रम बढेको छ। सहर तथा गाउँ रंगीचंगी बत्तीले सजिएका छन्। सहरका गल्ली र चोकमा भैलो र देउसी खेल्नेहरू जम्मा हुँदैछन्। यसैबीचमा चाडपर्वमा हुने आपराधिक घटना नियन्त्रण गर्न नेपाल प्रहरीले उपत्यकामा करिब 10 देखि 12 हजार प्रहरी परिचालन गर्ने भएको छ। उपत्यका प्रहरी कार्यालयले काठमाडौँ, भक्तपुर र ललितपुरमा सुरक्षाका लागि उक्त संख्यामा प्रहरी खटाएको नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार दशैं, तिहार र छठका लागि उपत्यकामा 10 देखि 12 हजार प्रहरी परिचालन गरिएको हो। उनले काठमाडौँ जिल्लामा मात्रै करिब 5,000 प्रहरी परिचालन गरेको बताए। यता जिल्ला प्रहरी परिसर ललितपुरले प्रत्येक 24 घण्टामा 3,000 भन्दा बढी प्रहरी परिचालन गरेको छ। भक्तपुरमा पनि सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएको कार्कीले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले 16 मङ्सिरमा हुने स्थानीय तह निर्वाचनमा पुराना दलसँग सहकार्य नगर्ने भएको छ। नयाँ दलसँग भने निर्वाचनमा सहकार्य हुन सक्ने बताएको छ। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको रासोपाले चुनावी तयारीका लागि सांसद गणेश पराजुलीको संयोजकत्वमा कार्यदल बनाएको छ। सहमहामन्त्री विपिन आचार्यले पारिवारिक कारणले समय दिन नसक्ने भनेपछि पराजुलीले यो जिम्मेवारी पाएका हुन्। कार्यदलमा 7 देखि 9 जनासम्म रहने पराजुलीले बताए। 30 वैशाख 2079 भएको चुनावबाट निर्वाचित भई हाल रिक्त रहेका मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको छ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, नगरपालिका प्रमुख 1, गाउँपालिका उपाध्यक्ष 4, नगरपालिका उपप्रमुख 1, गाउँपालिका वडाध्यक्ष 9 र नगरपालिकाका वडाध्यक्ष 21 गरी जम्मा कुल 40 पदका लागि उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका पुराना दलसँग चुनावी तालमेल नगर्ने कार्यदलका संयोजक पराजुलीले बताएका छन्। केही नयाँ राजनीतिक दलहरूसँग छलफल हुन सक्छ। जनमत पार्टीसँग संवादमा पनि रहेका छौं। प्रतिपक्षी भएकै कारणले माओवादीसँग चुनावी सहकार्यका लागि संवाद हुने अवस्था छैन, उनले भनेका छन्। रासोपाले उपनिर्वाचनका लागि 3वटा विकल्प अघि सारेको छ। आफ्नै दलको उम्मेद्वार उठाउने, गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई सघाउने र गैरदलीय उम्मेद्वारलाई रासोपाको चुनाव चिन्हमा उठाउने। आफ्नो दलको उम्मेद्वारले जित्न नसके राम्रो स्वतन्त्र उम्मेद्वारले जित्नुपर्ने रासोपाको भनाइ छ। उपसभापति डीपी अर्यालले भने हाम्रो आफ्नै उम्मेद्वार उठाउने, स्वतन्त्र उठेकालाई समर्थन जनाउने अथवा घण्टी चुनाव चिन्ह लिएर उठ्न चाहने राम्रा मान्छेलाई सहयोग गर्ने पार्टीको निर्णय भएको कुरा हो। रासोपाका नेताहरूका अनुसार आसन्न स्थानीय तहको उपनिर्वाचनलाई आन्दोलनकै निरन्तरताको रूपमा पार्टीले लिएको छ। सभापति लामिछानेलाई 2 कार्तिकमा प्रहरीले पक्राउ गरेपछि राजनीतिक प्रतिशोध भन्दै रासोपाले विरोध प्रदर्शन गर्दै आएको छ। उपनिर्वाचनका लागि रासोपाका चुनावी कमान्डर पराजुलीले भने निर्वाचनलाई हार र जित भन्दा पनि रासोपाको उपस्थिति, आन्दोलन, संगठन निर्माण प्रक्रियालाई जोडेर हामी निर्वाचनमा केन्द्रित हुन्छौँ। पार्टी महाधिवेशनको प्रक्रियामा रहेकाले चुनावलाई संगठन निर्माणको कामसँग जोडिने रासोपाले जानकारी गराएको छ। प्रमुखका लागि किर्तिपुर नगरपालिका, उपप्रमुखका लागि जाजरकोटको नलगाड नगरपालिका, अध्यक्षमा मोरङको ग्रामथान र दैलेखको माहबु गाउँपालिकामा चुनाव हुँदैछ। उपाध्यक्ष पदका लागि दोलखाको गौरीशंकर, हुम्लाको सर्कीगाड, रुकुम पूर्वको पुथा उत्तरगंगा र बाजुराको स्वामी कार्तिक खापरमा उपनिर्वाचन हुनेछ। प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षका अतिरिक्त खाली भएका वडाध्यक्षको पदका लागि पनि चुनाव गर्न लागि छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहकारी प्रकरणमा दोषी देखिएका सबैमाथि अनुसन्धान र कारवाही हुने बताएका छन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले बिहिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा पोखरेलले संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार सहकारी प्रकरणमा छवि र रविदेखि दोषी देखिएका सबैमाथि अनुसन्धान र कारवाही हुने बताएका हुन्। सबै दलका प्रतिनिधि रहेको संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्दा सबैले स्वाभाविक रूपमा लिनुपर्ने उनले बताए। पोखरेलले सहकारी प्रकरणमा अनावश्यक विरोध प्रदर्शन र दोषारोपण गरेर अहिले मुलुकलाई अराजकतातर्फ लैजाने षड्यन्त्र भइरहेको धारणा समेत राखे। उनले अराजकताका विरुद्ध खबरदारी गर्न कार्यकर्तालाई आग्रह गरे। पोखरेलले पार्टी कार्यालय निर्माणका लागि एमाले निकट मिनबहादुर गुरुङले दिएको जग्गा पारदर्शी रूपमा पार्टीले ग्रहण गरेको र अपारदर्शी ढंगले कुनै काम नभएको दावी गरे। मिनबहादुर गुरुङ एमाले निकट भएकै कारण उनलाई 2064 सालको संविधान सभा निर्वाचनमा एमालेका तर्फबाट समानुपातिक सदस्य बन्न प्रस्ताव गरेको उनले बताए। पोखरेलले कांग्रेस एमाले बीचको सहकार्य आगामी चुनावसम्म रहने र त्यसपछि पार्टी एक्लै चुनाव लड्ने जिकिर गरे। मुलुकमा संकट देखा परेकाले ठूला दुई दल मिल्नु परेको भन्दै उनले कांग्रेस एमालेको गठबन्धनलाई अन्यथा नलिन उनले आग्रह गरेका छन्। काठमाडौँको बौद्धस्थित सन्दुक बचत तथा ऋण सहकारीका अध्यक्षलाई प्रहरीले पक्राउ गरेको छ। अध्यक्ष भीमकुमारी तामाङलाई सहकारीको निक्षेप अपचलन गरेको आरोपमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताए। 36 वर्षीय भीमकुमारीलाई प्रहरी वृत्त बौद्धको हिरासतमा राखिएको छ। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति जारी भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनेमा सबैको ध्येय रहेको बताएका छन्। राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले बिहिबार प्रचण्ड निवास खुमलटारमा आयोजना गरेको देउसी भैलो कार्यक्रममा प्रचण्डले कलाकार पत्रकार सबैको ध्येय राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनेमा रहेको बताएका हुन्। प्रचण्डले राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै नेपाली जनताको उज्जवल भविष्यका लागि सबै एक हुनुपर्ने बताए। उनले आफू शान्ति प्रक्रियामा आएदेखि नै कला र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको धारणा राखे। कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको अस्मिताको जगेर्ना हुन नसक्ने उनको भनाइ छ। प्रचण्डले तिहारका अवसरमा देश र विदेशमा रहेका नेपालीप्रति शुभकामना व्यक्त गरे। कार्यक्रममा कलाकारहरूले देउसी भैलो खेल्दै सांस्कृतिक प्रस्तुति देखाएका थिए। कलाकारहरूले देउसी भैलो खेल्दा अध्यक्ष प्रचण्ड पनि कलाकारहरूसँगै छमछमी नाचे। उनले करिब 45 मिनट देउसी टिमसँग बिताएका थिए। कार्यक्रममा प्रचण्ड पुत्री गंगा पनि थिइन्, उनी भने नाचिनन्। प्रचण्डले देउसी टोलीलाई देउसीको शुभकामना दिँदै छोटो सम्बोधन पनि गरे। उनले भने, विचारको हिसाबले पनि भावनाको हिसाबले पनि संक्षिप्तमा निकै राम्रो प्रस्तुति दिनुभयो। हामी सबै नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने जिम्मेवारीमा छौँ। गायक गायिका, कलाकार, सञ्चारकर्मी सबैको ध्येय राष्ट्रिय एकता र स्वाधीनतालाई सुदृढ गर्ने हो। मैले त शान्ति प्रक्रियामा आएदेखि नै कला र खेलकुदलाई उच्च प्राथमिकता दिँदै आएको छु। कला संस्कृतिको जगेर्ना बिना राष्ट्रको अस्मिता जगेर्ना हुन सक्दैन। प्रचण्डले देउसी टिमलाई 1 लाख रुपियाँ दक्षिणा दिएर पठाएका छन्। त्यहाँबाट उनी प्रज्ञा भवन कमलादीमा आयोजित सिस्नो पानी देउसी हेर्न पुगेका थिए। चितवनमा यो तिहारमा देउसी भैलो खेल्दा राजनीतिक विषय उठाउन नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालयले एक सूचना निकालेर तिहारमा गर्न नहुने कामको सूची सार्वजनिक गरेको छ, जसमा देउसी भैलो खेल्दा राजनीतिक विषय उठान गर्न नपाइने उल्लेख छ। त्यस्तै देउसी भैलो, नाचगान जस्ता सांस्कृतिक क्रियाकलापहरू बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म मात्र खेल्न पाइने सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले जारी गरेको सूचनामा उल्लेख छ। म्याद गुज्रेका भाइ मसला, प्लास्टिकका फूलमाला र कानूनले आयात तथा प्रयोगमा रोक लगाएका वस्तुहरूको बिक्री वितरण गर्न नपाइने पनि कार्यालयले जनाएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले जलवायु परिवर्तनको असरलाई दृष्टिगत गर्दै भौतिक संरचनाहरू बनाउनु पर्नेमा जोड दिएका छन्। पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष सिंहले जलवायु परिवर्तनको असरस्वरूप विभिन्न प्राकृतिक प्रकोपको शिकार हुनु परेको भन्दै क्षति न्यूनीकरणका लागि संरचना बनाउँदा जलवायु परिवर्तनलाई दृष्टिगत गर्नुपर्ने बताएका हुन्। उनले भविष्यमा निम्तिन सक्ने जोखिमलाई समेत ध्यान दिँदै दिगो संरचना बनाउनु पर्ने बताए। विद्यमान संरचनाहरू कुनै पूर्व तयारी बिना बनाइएका कारण जोखिम खेपिरहेको भन्दै उनले आगामी दिनमा क्षति नहुने गरी पुनर्निर्माण गर्नुपर्ने बताएका छन्। उनले विपद पूर्व तयारीको बजेटलाई सही रूपले प्रयोग गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई बिना धितो ऋण उपलब्ध गराउने भएको छ। यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्यविधिको मस्यौदा अन्तिम चरणमा पुर्याएको छ। श्रम मन्त्री शरद सिंह भण्डारीका अनुसार विदेश जान श्रमिकले चर्को ब्याजदरको ऋण लिनुपर्ने बाध्यता हटाउन बिना धितो सहुलियत दरको ऋण दिने व्यवस्था गर्न लागि हो। युवाहरू 36% ब्याजको ऋण लिएर विदेश जान बाध्य छन्। उनी भन्छन्, यो समस्या समाधान गर्न तयारी गर्दैछौँ। यसअघिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नै वैदेशिक रोजगारीमा जाने युवाहरू मिटर ब्याजी र दलालहरूबाट ठगिएको भन्दै सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउने घोषणा गरेको थियो। सरकारले बजेट वक्तव्यमा समेत यो विषय समेटेको थियो। नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बिना धितो ऋण दिने गरी मौद्रिक व्यवस्था गरिसकेको छ। 11 साउनमा नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिको बैंक खातामा रेमिटेन्स पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेख भएअनुसार राष्ट्र बैंकले सो व्यवस्था गरेको थियो। अब श्रम मन्त्रालयले बनाएको कार्यविधिका आधारमा बैंक तथा वित्तीय संस्थाले नै तोकिए अनुसार यस्तो ऋण दिनेछन्। मन्त्रालय स्रोतका अनुसार वैदेशिक रोजगारीमा जाने श्रमिकले पासपोर्ट बनाउन, मेडिकल गर्न, विभिन्न तोकिएका शुल्क तिर्न, हवाई टिकट काट्न र म्यानपावर व्यवसायीलाई सेवा शुल्क तिर्न गरेको खर्चका आधारमा ऋण दिने व्यवस्था गर्ने तयारी छ। तर फ्री भिसा र टिकटको नीतिका कारण ठूलो दरमा ऋण उपलब्ध गराउन सकिने अवस्था भने नरहेको श्रम मन्त्रालयका एक अधिकारीले बताए। काठमाडौँको तुलनामा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट धेरै उडान गर्ने शर्तमा थाई एयर एसियाको उडान फुकुवा गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो उडान अनुमति सकिएको अवस्थामा जबरजस्ती जहाज नेपाल ल्याएर आएसँगै सो कम्पनीलाई थप उडानमा रोक लगाएको थियो। थाई एयर एसियाले यसअघि प्राधिकरणसँग भैरवामा 4 र काठमाडौँमा 3 उडान गर्ने प्रतिबद्धता जनाएको थियो। सोही अनुसार उडान गर्ने शर्तमा सो कम्पनीमाथिको प्रतिबन्ध फुकुवा गरिएको प्राधिकरणका उपमहानिर्देशक तथा प्रवक्ता हंसराज पाण्डेले जानकारी दिए। यो कम्पनीले आगामी 18 नोभेम्बरबाट भैरवामा उडान थाल्ने बताएको छ। अहिले भैरवामा यात्रु छैनन्, तर शून्य यात्रु भए पनि भैरवामा धेरै उडान राख्ने शर्तमा उसलाई उडानको अनुमति दिएको छ, पाण्डेले भने। नेपालमा यस कम्पनीको उडान व्यवस्थापन गरिरहेको जनरल सेल्स एजेन्टलाई भने प्राधिकरणको कानून अनुसार सचेत गराउने काम भएको उनले बताएका छन्। सुन तस्करीमा दोषी ठहर भएर जेलमा रहेका पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा रिहा भएका छन्। अदालतले तोकेको 14 महिना सजाय भुक्तान गरेर उनी 13 कार्तिकमा छुटेका हुन्। 2079 पुस 10 गते दुबईबाट विद्युतीय चुरोट भेप मार्फत लुकाएर सुन तस्करी गर्ने समूहका वाङ दाओजिनसँग महराका बाबु छोराको बारम्बार फोन सम्पर्क भएको देखिएको थियो। राहुललाई 2080 भदौ 13 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गर्यो। जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। राहुलको मुद्दामा गत भदौमा फैसला भएको हो। न्यायाधीश केशव पोखरेलले उनलाई 14 महिनाको जेल सजाय सुनाएका थिए। पक्राउ परेको दिनदेखि उनको जेल सजाय गणना भएर 13 कार्तिकमा 14 महिना पूरा भएको छ। त्यही दिन उनी रिहा भएको केन्द्रीय कारागार स्रोतले बतायो। बाबु कृष्णबहादुर महरा पनि सोही प्रकरणमा गत चैत्रमा 5 दिनमा हिरासतमा बसेका थिए।